धादिङमा बजार अनुगमनलाई तीव्र पारिएको छ। खाद्य स्वच्छता तथा उपभोक्ताको स्वास्थ्य सुरक्षालाई मध्यनजर गर्दै जिल्ला अनुगमन समितिले धादिङ अन्तर्गत पृथ्वी राजमार्ग क्षेत्रका होटल तथा खाद्य व्यवसायहरूको अनुगमनका क्रममा खाद्य मापदण्ड उल्लङ्घन गर्ने 5 व्यवसायीलाई कारबाही गर्दै 1,10,000 रुपैयाँ जरिवाना तिराएको छ। अनुगमनका क्रममा गजुरी गाउँपालिका 2 बिहानी पम्पमा रहेको शुभ लक्ष्मी होटल एन्ड रेस्टुरेन्ट र मन्दिरा होटल एन्ड रेस्टुरेन्टलाई जनही 25,000 रुपैयाँका दरले जरिवाना गरिएको छ। यसैगरी गल्छी गाउँपालिका 7 मा रहेको गल्छी खुवा पसललाई 25,000 रुपैयाँ तथा थाक्रे गाउँपालिका 7 7 किलो स्थित दिव्यांशी होटल एन्ड लजलाई 25,000 रुपैयाँ जरिवाना गरिएको छ। यस्तै धुनीबेसी नगरपालिका 7 मा रहेको थकाली भान्सा घरलाई 10,000 रुपैयाँ जरिवाना गरिएको जिल्ला अनुगमन समितिले जनाएको छ। अनुगमनका क्रममा बासी तथा अस्वास्थ्यकर खाद्य सामग्री बिक्रीका लागि राखिएको खानामा किरा परेको, खाना पकाउने तथा भण्डारण गर्ने स्थान फोहोर अवस्थामा रहेको, कुहिएका तरकारी तथा खाद्य सामग्री प्रयोगका लागि राखिएको, म्याद नागेका वस्तु फेला परेको तथा फ्रिजमा खाद्य सामग्री अव्यवस्थित र अस्वच्छ तरिकाले भण्डारण गरिएको पाइएपछि कारबाही गरिएको हो। खाद्य व्यवसायी उपभोक्ताको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको क्षेत्र भएकाले सरसफाई र गुणस्तरमा कुनै पनि प्रकारको लापरवाही स्वीकार्य नहुने जनाएको छ। प्रशासनले होटल तथा रेस्टुरेन्ट व्यवसायीलाई खाद्य सामग्रीको गुणस्तर, सरसफाई, भण्डारण व्यवस्था तथा उपभोक्ता स्वास्थ्यप्रति जिम्मेवार बन्न आग्रह गरेको छ। राजमार्ग क्षेत्रका होटलहरूबारे पटक पटक गुनासा प्राप्त भइरहेकाले बजार तथा होटल अनुगमनलाई थप प्रभावकारी बनाइएको अनुगमन समितिको भनाइ छ। अनुगमन टोलीमा प्रमुख जिल्ला अधिकारी लक्ष्मी गौतम पाण्डे, प्रहरी उपरीक्षक सुमित खड्का, राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयका प्रमुख उप अनुसन्धान निर्देशक होमकान्त पाण्डे, पशु सेवा कार्यालय धादिङका प्रमुख डाक्टर बब्लु ठाकुर, उद्योग तथा वाणिज्य कार्यालयका प्रमुख चुडामणि पुरी, सहायक प्रमुख जिल्ला अधिकारी ओम प्रकाश भट्टराई, पत्रकार महासंघ धादिङका अध्यक्ष सीताराम अधिकारी लगायतको सहभागिता रहेको थियो। जिल्ला अनुगमन समितिले जिल्लामा आगामी दिनमा पनि नियमित अनुगमन तथा आवश्यक कारबाहीलाई निरन्तरता दिइने जनाएको छ।